किन टिपेर मजाले देखाउँछु क्या म।
लड्छ फेरि।
यो पहिला अलिक बयान गरौँ न यसको
टिपेर टिपेर खाने पनि
के कसो हुन्छ। यो धेरै नलगाउनु
होइन नि, एउटा एउटा खानु।
बहिनी
बाबु, तीबाट अलिकति यस्तो मजाले फल्याएको छ।
यत्रो दुःख गरेर नखानु बगानमा छिरेर।
लु हेर्नु, यो सानो बोटमा यसरी लटरम्म अम्बक, यो यता पछाडि पनि फल्याएको छ पाकेको होइन, यस्तो मजाले फल्याएको छ
ए बसेँ त म त खोबिल्टामा। अच्छा।
हो। र यो कहाँ छ भन्नुहुन्छ भने अब यता जो यहाँ यो बगान मालिक हुनुहुन्छ होइन, अलिकति पछाडि अगाडिपट्टि उहाँले नै भन्नुहुन्छ यो कहाँनिर छ र यो फार्मको नाम के हो बताइदिनुहोस् त सर।
यो रङ्ग अप्सरा बहुद्देश्य कृषि फर्म, बिर्तामोड 10 पत्थरभिट्टा र मधुपोखरी टोल, त्यहाँ चाहिँ नि यो सञ्चालनमा छ। र यो मैले रोपेको 2 साल करिब हुन लागेको छ। र अहिले मैले रोपेको 150 बिरुवा, सबै बिरुवाहरू चाहिँ नि अहिले फल दिइसकेका छन्, दिँदैछन्।
एकदम राम्रो राम्रो छ। र एउटा चाहिँ यो फल म चाखेर हेर्दैछु होइन, सरको अनुमति लिएर, किनकि उहाँको हो यो बगान होइन।
ठिक छ, हामी सबै होइन, हामी सबैले यहाँ लिउँ न एउटा एउटा।
यो एउटा चाहिँ फल टिपेर म लिँदैछु होइन।
पोथे मुखमा हाल्यो, मुखमा हाल्यो।
यो चाहिँ म टक्क यो एकदम अर्ग्यानिक यो
उद्घाटन।
ल यो सरलाई पनि मैले एउटा
समयमा चाहिँ
ए ल हवस् हवस्।
चाहिँ यो टेस्ट गरौँ।
ताक्दैछु यो है।
हजुर ल, मलाई पनि उहाँले टेस्ट गर्नलाई
र
सरलाई यो एउटा अम्बक चाहिँ टेस्ट गर्न मैले
दिँदै हुनुहुन्छ है। ल उहाँले दिनुभयो अम्बक है, यो म पनि टेस्ट गर्दैछु होइन, उहाँले दिनुभएको अम्बक है,
हेर्नु कस्तो दामी छ, कस्तो राम्रो राम्रो
लिएर आउनु न,
छ।
यसलाई खाँदैछु है।
लिएर आउनु।
र
ल यो
यो म
तपाईँहरू
निकै मिठो
आफै पनि टेस्ट गर्न गइरहेको छु।
यस्तो राम्रो अम्बक खान आउनुहुन्छ भने झापाको बिर्तामोड नगरपालिका वार्ड नम्बर 10
टेस्ट गर्दै हुनुहुन्छ है। ल
फुल्ली अर्ग्यानिक।
फुल्ली अर्ग्यानिक हो है यो।
यो मधुपोखरी टोलमा
उता बाबाले पनि दुइटा ल्याउन त।
यो कति कति यो बिचबिचमा लाउनु भएको छ?
उहाँहरूको कृषि फार्ममा आउनु होला, यस्तो राम्रो छ।
हजुर, यो सुपारीको बिच लाइनमा
Thank you.
हजुर यो कति?
जस्तो उता मैले पाइनएप्पल लगाएको छु,
यहाँ पनि छ है पुरा अर्ग्यानिक।
हजुर
त्यस्तै गरेर पाइनएप्पलको सट्टा यहाँ अम्बक लगाएको छु।
एउटा यता खानु न भाइ,
यो कति टाइममा फल्दो रहेछ?
अलि
ए सन्तोष सर
यो त गत सालै फल्या हो
यता भाइलाई
ए
होइन,
चाखौँ त।
गत साल रोपेको?
खानु न, खानु, सबैले खानु।
रोप्दा रोप्दै चाहिँ फलिसक्यो हो। यो गमलैमा पनि हुने बिरुवा हो नि
ए ए तत्कालै फल्दो रहेछ,
सही रहेछ।
यो
रोपेकै साल, जुन साल रोप्नुभयो
गमलामा पनि रोप्न मिल्यो।
हजुर,
त्यही सालै फल्यो।
बाबु खानुभयो?
पोहोर साल पनि एउटा दुइटा फल्याएको थियो, तर मैले भाँचिदिएँ।
कस्तो छ? मिठो छ?
हजुर यो बिरुवा कहाँबाट ल्याउनु भयो?
ए तपाईँको नाम?
यो ताइवानी बिरुवा भन्ने हो, तर मैले एनएमसी, हाम्रो एनएमसी मार्फत चाहिँ नि
सार्थक ढकाल। तपाईँको घर? पत्थरभिट्टा पऱ्यो है। मिठो छ नि?
ए एनएमसी, नेपाल बहुद्देश्य सहकारी संस्था
ए ल
हजुर, त्यो फर्मबाट चाहिँ लिएर आएको, दुवागढीबाट
एनएमसीको फर्मबाट ल्याउनु भयो। यो चाहिँ दुवागढीबाट कि यतै ल्याएको थियो बिरुवा र? ए यो चाहिँ मेचीनगर 12 होइन, मेचीनगर 12 दुवागढीमा चाहिँ एनएमसीको फर्ममा जानुभयो भने यो बिरुवा यसरी पाइन्छ र रोपेकै साल चाहिँ यो बिरुवा यसरी उत्पादन दिन्छ है, उत्पादन राम्रै छ।
12।
यो कतिवटा बोट रोप्नुहुन्छ सरले?
150वटा रोप्नु भएको छ उहाँले,
मैले 150
150वटा है।
150वटा सबै फल्न थालेछ।
यसपालिदेखि तपाईँले यसको उत्पादन लिन पाउनुहुने रहेछ।
ल ल यता
उत्पादन लिन थालेँ। अब
थालियो।
हामी सबैले चाहिँ यो फल चाहिँ आज चाखेर दिँदैछौँ।
आयो। यो कसरी गोटा बिक्री हुन्छ होला, के छ?
कस्तो छ त यो
थोरै मार्केट हेर्नु भएको छ?
एकदम मिठो पो रहेछ हौ।
राजन सर भनिदिनु त।
मार्केटको विषयमा छैन, भर्खर प्रोडक्सन छ, अब यसको सर्च
रोपेको धेरै महिनामा एक वर्षमा
हजुर
गर्नु छ।
यस्तो मिठो तरिकाले फलेको होइन।
कति रोपेकै एक वर्षभित्र चाहिँ राम्ररी फल्यो,
उत्पादन बजारमा पुर्याउन सकिने खालको अम्बक रहेछ क्या।
एकदम राम्रो दिँदो रहेछ है। यो चाहिँ एनएमसीको बिरुवा उत्पादन चाहिँ के छ
हाम्रो एनएमसी नेपाल बहुद्देश्य सहकारी संस्था एनएमसीको
एनएमसीको पनि आफ्नो होइन, यो ताइवानी बिरुवा भनेर जुन हुन्छ,
बाटै उत्पादन उसले ल्याएर उत्पादन गरेको
उसले उत्पादन
उनीहरूले चाहिँ
बिरुवा
गरेर ल्याएर
सङ्ग्रह गरेर बिक्री
हो।
अम्बक हेर्नु न,
गरेको।
बिरुवा चाहिँ जे होस् एनएमसीले उत्पादन गरेर
यहीँबाट टिपेको हामीले यति सानो बोटमा यस्तो लटरम्म अम्बक फलेको छ।
एनएमसीले चाहिँ बजारमा निकालेको बिरुवाहरू ल्याएर यहाँ रोप्नु भएको
एनएमसीको
यो चाहिँ झापा जिल्लाको बिर्तामोड
प्रोडक्ट
कृषि फर्मबाट चाहिँ उत्पादित नर्सरीमा उत्पादित बिरुवा हो।
नगरपालिका वार्ड नम्बर 10 अवस्थित मधुपोखरी टोलमा छ। यी हेर्नु,
एकदम मिठो टेस्टी पो रहेछ।
एकदम मिठो है। तपाईँ चाहिँ
तपाईँहरू पनि खान आउनुहुन्छ
यो चाहिँ
छिमेकी हुनुहुन्छ है,
भने
रातो हुन्छ, यो पाक्दा रातो हुन्छ नि,
छिमेकीको हिसाबले खाँदै हुनुहुन्छ है।
आउनु होला।
मिठो
र यो कृषि फार्म चाहिँ सञ्चालन गर्ने
यो पाक्दाखेरि भित्र रातो हुन्छ सर, यो
रातो अम्बक,
हो
पाक्नु सकेको
हाम्रो
रातो अम्बक।
छैन होइन, रातो अम्बक हो,
होम सिटौला हुनुहुन्छ।
भनेपछि पहिलो उत्पादन यही हो कि पहिले पनि?
पहिलो उत्पादन हो।
पहिलो उत्पादन यो है। ल पहिलो उत्पादन उहाँको चाख्ने मौका चाहिँ पाइयो यहाँनिर आएर होइन।
यस्तो छ यहाँनिर धेरैजना अम्बक चाख्दै हुनुहुन्छ है। तपाईँहरू पनि अम्बक खान चाहनुहुन्छ, उतापट्टि पाइनएप्पलको बगान छ र यति धेरै सुपारीको बोट पनि तपाईँहरूले देख्न सक्नुहुन्छ, सुपारीको बोटहरू पनि छ।
यसलाई म जे होस् यो बिरुवाबाट सन्तुष्ट हुनुहुन्छ है।
म अहिले जति गरेको छु योबाट म सन्तुष्टै छु।
यो कसरी लाउनु भएको छ? ठाउँ ठाउँमा लाउनु भएको छ, बिचबिचमा यो
दुईवटा सुपारी जुन छ त्यो बिचको जुन
अम्बक चाहिँ?
सबैभन्दा मिठो चाहिँ मेरोमा परेको
ग्याप एरिया छ त्यो एरियामा मैले मिलाएर लगाएको छु।
मिठो भयो।
ए बिचबिचमा। यतापट्टि तपाईँले यो सुपारीको बिचमा कतै यसरी अम्बक लाउनु भएको छ?
मैले यो बिचमा जुन बाटो एउटा मैले निर्माण गरेको छु, त्यो बाटो पूर्व मैले सबै पाइनएप्पल गरेको छु।
हजुर।
यतापट्टि आएर मैले सुपारी गरेको छु। अनि तलपट्टि गएर मैले आँप, लिची र त्यो बिचमा पनि मैले बेसार भन्छ नि हामीहरूले, अलिकति मैले बेसार चाहिँ नि यसो 1 बिघा जतिमा बेसार पनि लगाएको छु। भर्खर उम्रिँदैछ, राम्रो छ,
ए त्यसरी मिश्रित बालीबाट पनि, मिश्रित बालीबाट राम्रो लिनुभएको छ।
मिश्रितै गर्दैछु। अब यता बाँकी रहेको एरियालाई चाहिँ अब मेरो सोच बमोजिम नेक्स्ट इयर चाहिँ म यतापट्टि बाँकी चाहिँ पाइनएप्पल म प्लस गर्छु।
कतै हजुर फेरि अर्को बाली लाउनुहुन्छ? ए, पाइनएप्पल लाउनुहुन्छ
र अनि टोटल कम्प्लिट गर्छु।
सबै मिश्रित बाली सहित अरू बाली पनि लाउनुहुन्छ। ल हवस्, सबै चाहिँ नि यो बालीनाले अत्यन्त राम्रो ढङ्गले लाउनु भएको रहेछ।
अब यो पानीको सिँचाइको पोइन्टहरू मैले यहाँ बनाएको छु।
हजुर हजुर।
यहाँ पर ट्याङ्की देखिँदैछ नि होइन।